हेलो एभ्रिवान, हामी म्यानेजरियल इकोनोमिक्सको डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङको न्युमेरिकल क्वेसन गर्दैछौँ। यो पार्टमा हामी गर्छौँ 2015 क्वेसन नम्बर 10 मा सोधिएको क्वेसन छ। 10 मा हामीलाई सोधेको छ, consider the following data for sales of product X for the period September 2012 to August 2015, give as quarter 12। र हामीलाई क्वार्टर दिएको छ 12 सम्म, सेल्स इन 1000 युनिट्स दिएको छ। Analyze the 3 quarterly and 5 quarterly moving average forecast for the 13th quarter and verify that which forecast is more consistent भनेर हामीलाई दिएको छ। अर बेटर भनेर 3 quarter and 5 quarter moving average forecast and comparison भनेर हामीले यहाँ लेखेका छौँ। अब यो 3 क्वार्टरली र 5 क्वार्टरली हामीलाई कि त 5 क्वार्टरली सोध्छ कि 3 क्वार्टरली सोध्छ कि दुवै सोध्छ होइन, र यसमा चाहिँ हामी दुवै सिक्छौँ। यो गर्नको लागि सबैभन्दा पहिला हामी यहाँ लेखौँ, यो सानो मैले बनाएको छु टेबल, यसमा लेखौँ क्वार्टर। यसमा क्वार्टर लेखिसकेपछि यसमा लेखौँ एक्चुअल सेल्स, एक्चुअल सेल्स जसलाई हामी भन्छौँ एटी, एक्चुअल सेल्स। त्यसपछि हामी लेख्छौँ 3 क्वार्टरली मुभिङ एभरेज फोरकास्ट भनेर लेख्छौँ यसमा है त। 3 क्वार्टरली मुभिङ एभरेज फोरकास्ट हैन, यसलाई भन्छौँ हामी एफटी, ठिक छ। त्यसपछि यसमा निकाल्छौँ हामी एटी माइनस एफटी र यसमा एटी माइनस एफटी को स्क्वायर निकाल्छौँ। त्यसपछि यो सकियो। त्यसपछि यसमा चाहिँ 5 क्वार्टरलीको गर्छौँ, 5 क्वार्टरली वा 5 quarter moving average, moving average forecast लेखौँ र यसलाई हामी भन्छौँ एफटी, यो चाहिँ 5 क्वार्टरलीको एफटी। त्यसपछि यसमा फेरि एटी माइनस एफटी गर्छौँ र यसमा पनि एटी माइनस एफटी को स्क्वायर निकाल्छौँ। अब क्वेसनमा दिएको छ 1 देखि 13 सम्म, 12 सम्म दिएको छ भनेपछि यहाँ क्वार्टरमा लेखौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 र यहाँनिर सक्यो हाम्रो है। त्यसपछि हामीलाई निकाल भनेको छ कतिको, 13 को। अनि हामीलाई दिएको छ सेल्स इन 1000 भनेर दिएको छ, 20 22 23 24 भनेर दिएको छ सेल्स। त्यो भरौँ, यो अहिलेसम्म बुकमै दिएको भरेर हामीले क्वेसनमा 20 22 23 24 18 23 19 17 22 23 18 23 यो दिएको छ। अब हामीले सबैभन्दा पहिला के निकाल्नु पर्यो, 3 क्वार्टरली मुभिङ एभरेज फोरकास्ट गर्नु पर्यो। भनेपछि तिनवटा सुरुको छोडिदिने अनि के गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो। 20 20 plus 22 plus 23 total divided by 3, 21.67। अब यो फोर्थमा लेख्नु पर्यो 21.67। हामीले कुन कुन जोड्यौँ, 1 2 3। अब यो फर्स्टलाई जोडेर सेकेन्डकोबाट 1 2 3 22 23 24, 22 23 plus 24 divided by 2 गर्दाखेरि 34 point, sorry divided by 3 20 प्लस 22 भइसक्यो, 22 प्लस 23 प्लस 24 यो तिनवटा गर्नु पर्यो, डिभाइडेड बाई 3 गर्दाखेरि 23 आउँछ। अब यसमा मिस्टेक हुने चान्स चाहिँ कुन भन्दाखेरि कुन चाहिँ जोड्ने भनेर झुकिन सकिन्छ क्या। त्यही भएर याद के गर्ने त, जस्तै यो तिनवटा जोड्यो, तिनवटा जोडेर हामीले यहाँ लेख्यो, यहाँ लेख्यो नि, यहाँ लेखेपछि यसको सिधा हेर्ने, योभन्दा माथि तिनवटा लिने, यो सहित 1 2 3 तिनवटा जोड्यो, यहाँ राख्यो, यहाँ राखेपछि अब फेरि तिनवटा लिने, 1 2 3, यानि कि 23 24 18, 23 24 18 डिभाइड बाई 3, 21.67। अब कुन चाहिँ तिनवटा जोड्ने भन्ने मिस्टेक हुनसक्छ, त्यही भएर यो लेखेपछि यसको सिधा हेर्ने, 1 2 तिनवटा जोड्ने, 24 18 23, 24 18 23 टोटल गरेर डिभाइड बाई 3 गर्दाखेरि 21.67 आयो। फेरि 1 2 3 जोड्ने, यसरी भर्दै जाने है त। यो हुन्छ 19.67 अनि 19.33, 20.67, 21। 21 गरेपछि 1 2 3, यो अघिको मैले टेक्निक सिकाएको थिएँ, 1 2 3 भनेपछि 23 प्लस 18 प्लस 23 64 डिभाइड बाई 3 गर्दाखेरि 21.33 हामीलाई 13 को सोधेको थियो। यसरी गर्ने। अब सिम्पल छ, एटी छ हामीसँग, एफटी छ, एटी र एफटीको डिफ्रेन्स लेख्नु पर्यो। अब सुरुको तिनवटा लेख्नु पर्दैन। 24 माइनस 21 गर्दाखेरि हुन्छ 2.33, 18 माइनस 23 गर्दाखेरि हुन्छ -5, यो हुन्छ 1.33, अनि यो हुन्छ -2.67, यो हुन्छ -3, 2.33, 3.67, -2.67, 2। यसपछि हामी यसको निकाल्छौँ एटी माइनस एफटीको स्क्वायर, हामीले लेखेको छौँ। अब यसको स्क्वायर निकालौँ। यसको स्क्वायर निकाल्दाखेरि फर्स्टको तिनवटा 3 क्वार्टरलीमा छोडिन्छ। अब 2.33, 0.33 को स्क्वायर गर्दाखेरि 5.49289 आउँछ। 5.43 लेखे पनि भयो होइन, 4289 नै लेख्थेँ मैले। अनि यो आउँछ 5को स्क्वायर 25, 1.7689 लेखेँ। त्यसपछि यसको स्क्वायर गर्दाखेरि 7.1289, अनि 3को स्क्वायर 9, यसको 5.4289, यसको 13.4689, अनि यसको 7.1289 र 2को स्क्वायर 4। अब यसको टोटल गरौँ है त। समेसन एटी माइनस एफटीको होल स्क्वायर इक्वल्स टु यसको टोटल हुन्छ 78.3534। सकियो, 3 क्वार्टरली यति गरेपछि सकियो है। अब 5 क्वार्टरली, 5 क्वार्टरलीमा नि त्यही हो तरिका, 5वटाको जोड्ने, त्यसको डिफ्रेन्स लिने, ठिक छ। जस्तै हामी यहाँ जोडौँ 20 प्लस 22 प्लस 23 प्लस 24 प्लस 18, 5वटा भयो 107 डिभाइड बाई 5 गर्दाखेरि आयो 21.4। 1 2 3 4 5वटाको जोड्यो 18सम्म, डिभाइड बाई 5 गर्दाखेरि आयो 21.4। अब यो 20लाई छोडेर 1 2 3 4 5 जोड्ने हो। यसरी गर्दै जाँदाखेरि कन्फ्युजन हुन्छ भने 21.4 राख्यो नि हामीले, 23 आयो होइन, 1 2 3 4 5 जोड्नु पऱ्यो, यानि कि 23 प्लस 18 प्लस 24 प्लस 23 प्लस 22 गऱ्यो टोटल डिभाइड बाई 5 गर्दाखेरि आउँछ 22।
अब 22 पछि 19 23 18 24 23 गरेर जोडेर फेरि यहाँ लेख्नु पर्यो, आउँछ 21.4 है। अब यो भयो 20.2, यो भयो 19.8, यो भयो 20.8, यो भयो 19.8 र लास्टमा छ हाम्रो 20.6। अबको त सहिलो छ, यो हाम्रो एफटी भयो, यहाँ छ एटी, 23 माइनस 21 गर्नु पर्यो, ठिक छ, आउँछ 1.6। यसको डिफ्रेन्स आउँछ -3, 19 माइनस 22 गर्दाखेरि यो आयो -4.4, यो आयो 1.8, यो आयो 3.2, यो आयो -2.8, यो आयो 3.2। यो परेन, यहाँ छैन। अब यसको स्क्वायर, यो अगाडिको पाँचवटा परेन। ल, अब यसको स्क्वायर गर्दाखेरि 2.56, यो भयो 9, यो भयो 19.36, यो भयो 3.24, यो भयो 10.24, यो भयो 7.84, यो भयो 10.24। अब स्क्वायरको टोटल निकाल्दाखेरि समेसन एटी माइनस एफटी को whole square equals to 62.48 आयो। ल, हामीले 3 क्वार्टरली र 5 क्वार्टरली सकायौँ। अब यसको फर्मुला हुन्छ, फर्मुला हामी यहाँ लेखेर कम्प्लिट गर्छौँ है त। अब यसको फर्मुला हुन्छ root mean square error, root mean square error यानि कि RMSE यसलाई सर्टमा भन्छ। यसको फर्मुला हुन्छ root under summation AT minus FT को स्क्वायर, त्यो भएर हामीले यो समेसन एटी माइनस एफटी को स्क्वायर निकालेको, डिभाइडेड बाई एन। यसको फर्मुला हुन्छ यति। अब निकालौँ 3 क्वार्टरली र 5 क्वार्टरलीको। फर 3 क्वार्टरली मुभिङ एभरेज यो गर्दाखेरि कति आयो हाम्रो 783534, 783534 डिभाइडेड बाई अब एन भनेको कति हाल्ने, 3 क्वार्टरली गर्दैछौँ, 3 क्वार्टरली गरेपछि यो गर्ने है त, 1 2 3 4 5 6 7 8 9 भनेपछि यो भयो एन 9, यो आउँछ 2.95। 3 क्वार्टरली मुभिङ एभरेजको एन्सर आयो 2.95। त्यसरी अब गरौँ for 5 quarterly moving average. For 5 quarterly moving average यसको फर्मुला पनि माथिकै भइहाल्यो। यसको टोटल आएको थियो 62.48। अब यसको एन कति भन्दाखेरि 5 क्वार्टरली यो भनेपछि 1 2 3 4 5 6 7 12 सम्म है, भनेपछि यो हुन्छ 7, भनेपछि यसको एन्सर आयो 2.99। एन्सर यति हो। 5 क्वार्टरली र 3 क्वार्टरलीको हामीले गऱ्यौँ। अब यसमा लास्टमा हामीले कन्क्लुजन लेख्दाखेरि के लेख्नुपर्छ भन्दाखेरि since RMSE of 3 quarterly moving average, म यो लेख्छु यता।
अब हामीले लेख्यौँ सिन्स RMSE भनेको root mean square error of 3 quarterly moving average is less than RMSE of 5 quarterly moving average, that is 2.95। यसको एन्सर थियो 2.95 र यसको थियो 2.99, भनेपछि यो 2.95 कम भयो हैन 3 क्वार्टरलीको। So 3 quarterly moving average is best भनेर हामीले कन्क्लुजन लेख्न सक्छौँ। ल, यसपछि मैले अघि भनेको थिएँ 2019 को पनि गर्छु भनेर। 2019 को हामीले प्रिभियस पार्टमा गरेको क्वेसन जस्तो सेम छ, यसमा केही फरक छैन। यसको लागि म सरासर यसबाट भनिदिन्छु। अब यसको लागि सेल्स एक्सपेन्डिचर र सेल्सलाई एक्स र वाइले रिप्रेजेन्ट गर्ने, एक्स why लेख्यो, एक्स र why multiply गर्यो, एक्स र why multiply गरेर एक्स स्क्वायर निकाल्यौँ, त्यसपछि यसको टोटल निकाल्यो। यो चाहिँ क्वेसन 2019 अगस्तमा क्वेसन नम्बर 4B हो है, 2019 अगस्त क्वेसन हो। त्यसपछि हामीले जसरी प्रिभियस पार्टमा गरेका थियौँ regression equation y equals to a plus bx गर्ने, अनि यो दुईवटा इक्वेसन लेख्यो र यसको भ्यालु पुट गर्यो। यसको भ्यालु पुट गरेपछि यो मल्टिप्लाई गरेर हामीले बीको भ्यालु निकाल्छौँ। यसरी बीको भ्यालु निकालिसकेपछि अब substituting the value of b in equation 2 गरेर हामीले बीको भ्यालु सब्सटिट्युट गरेर ए को भ्यालु निकाल्छौँ। त्यसपछि ए र बीको भ्यालु हामीले इक्वेसन 1 मा हाल्छौँ यसरी। अब यसकोमा हालिसकेपछि हामीले 2020 को सोधेको थियो भनेपछि 20 को हामीले 4 निकाल्यौँ र वाइको भ्यालु कति आयो त 137.12 आयो सेल्स। त्यसपछि एक्सपेन्डिचर 40 मिलियन भनेको थियो, 40 मिलियन भनेको भए वाइ कति हुन्छ त यसमा भ्यालुमा पुट गर्दाखेरि 683 आउँछ है एन्सर। त्यसपछि हामीलाई सेल्स इलास्टिसिटी निकाल भनेको छ। सेल्स इलास्टिसिटी निकाल्नको लागि x divide by y multiply b गर्नु पर्यो। एक्स 40 मिलियन छ, वाइ हामीले यहाँ निकालेको छौँ 683.6 मल्टिप्लाई 15.18 बी हाम्रो आएको छ बीको भ्यालु, र यसको एन्सर आउँछ सेल्स इलास्टिसिटी यसरी आउँछ 0.89। र यो 2023 साल अगस्त सेप्टेम्बरमा सोधेको 15 मार्क्सको एउटा क्वेसन छ। यसमा हाम्रो बीमा भनेर गिभन दिएको छ यति र हामीलाई सोधेको छ elasticity of each determinants of the demand भनेर सोधेको छ। भनेपछि यसको प्राइस इलास्टिसिटी निकाल्नु पर्यो भने इपी हुन्छ, इपीको भ्यालु हुन्छ PX by QX multiply dQX by dPX। अब यसको भ्यालु हाल्दाखेरि 18 by 100 multiply -10 गर्दाखेरि -1.8 आउँछ। सबैको इलास्टिसिटी निकाल्दाखेरि प्राइस इलास्टिसिटीको फर्मुला यो भयो, cross elasticity of demand between X and Y गर्नु पर्यो। एक्स एन्ड वाइको गर्दाखेरि पी बाई क्यू पिवाई हुन्छ डिभाइड बाई क्युएक्स हुन्छ र डिक्युएक्स र डिपिवाई हुन्छ। यो चाहिँ एक्स एन्ड why गर्ने यो फर्मुला यो हुन्छ र यसको भ्यालु 16 by 100 multiply 5 गर्दाखेरि यति आउने भयो। Cross elasticity of X and जेडको बिचमा गर्दाखेरि माथि जेड हुने भयो, तल एक्स हुने भयो, यहाँ एक्स र जेड हुने भयो र यसको भ्यालु पुट गर्दाखेरि यति आउने भयो है त। अनि एडभर्टाइजमेन्ट इलास्टिसिटी पनि सोध्छ हामीलाई। यसको फर्मुला हुन्छ A by QX multiply dQX by DA भनेपछि 10 by 100 multiply 40 equals to 4 गरेर हामीले यो 2023 अगस्त सेप्टेम्बरमा सोधेको क्वेसन पनि गर्न सक्छौँ। र यो लास्ट क्वेसन एकचोटि हेरौँ। यसमा estimation of demand for BICS internet service next year भनेर दिएको छ। यसको फर्मुला यो हुन्छ र यसको भ्यालु यसरी one by one value put गरेर गर्न सकिन्छ। यो फर्मुला याद गर्नुपर्ने हुन्छ है त। त्यसपछि हामीलाई सोधेको छ, यो पनि हामीले गरिसकेका छौँ हैन, यो 2021 को क्वेसन हो। यो 2021 अप्रिल क्वेसन नम्बर 4 मा सोधिएको क्वेसन हो। यसमा हामीलाई दिएको छ प्राइस why भनेपछि हामीले एक्स why निकाल्छौँ र एक्स स्क्वायर निकाल्छौँ। त्यसपछि यो प्रोसेस सबै सेम छ, हामीले यो प्रिभियस पार्टमा गरिसकेका छौँ है। why equation 1 अनि 2 3 यसको भ्यालु हाल्यौँ हामीले र यसरी मल्टिप्लाई गरेर हामीले यो काटेर निकाल्छौँ। अनि यहाँ पनि सेमै हो, यहाँसम्म सेम हो। यसमा चाहिँ अलिक नयाँ भनेको यही प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने हो र यो भनेको अघि हामीले हेरिहाल्यौँ P by Q multiply DP by dQ by DP गर्ने 240 बाई 506 यसको भ्यालु दिएकै छ। यो गर्दाखेरि यो भइहाल्यो, पिपी काट्यो 1172.6 आएन र यो 2.8 पी थियो, पी काटेर 2.8 माइनसमा आयो। भनेपछि यो गर्दाखेरि यसरी आयो। अब इलास्टिसिटी, प्राइस इलास्टिसिटी अफ डिमान्डको यो फर्मुला लगाएर गरे पनि भयो हैन। म जुम गरिदिन्छु ल। अब यो फर्मुला लगाएर पनि गयो, P by Q multiply dQ by dP लगाएर गरे पनि भयो, कि त प्राइस इलास्टिसिटी अफ डिमान्डलाई P by Q multiply B गरे पनि भयो, बी छ 2.8, यो गर्दा पनि एन्सर आउँछ -1.343। कि त X by Y multiply B गर्दा पनि भयो, यो गर्दा पनि एन्सर आउँछ -1.343, यति एन्सर आउँछ। र यसपछि हामी अझै एउटा क्वेसन गर्छौँ 2014 को। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई।